वन तथा वातावरण संरक्षणमा सफल सक्रियता निर्वाह गरिसकेकाहरूलाई अग्रपंक्तिमा राखेर उहाँहरूले यो क्षेत्रमा अँगालेका अनुभव आदानप्रदान र सिकाइ उपलब्धिहरूलाई सरोकारवाला समक्ष पुर्याउन सके निजी वनले वातावरणमा पुर्याउँदै आएको योगदान थप फराकिलो र व्यापक हुन सक्दछ। यसले निजी वनको संरक्षण र सम्वर्धनमा टेवा पुग्न सक्ने विश्वास पनि व्यक्त गर्दछु। भद्र महिला तथा सज्जनवृन्द, जलवायु परिवर्तनको असर न्यूनीकरण तथा अनुकूलनका निजी वनले पुर्याएको योगदानको समीक्षा र मूल्याङ्कन सबै पक्षबाट हुनु नितान्त जरुरी छ। यसले निजी वनको महत्त्व, उपादेयता, आवश्यकता र सान्दर्भिकताको औचित्यलाई पुष्टि गर्नमा पनि सहयोग पुग्न सक्दछ। साझा धारणा, मुद्दा र अभियानका साथ अघि बढ्नेहरूबाटै देशको विकास, उन्नति, प्रगति र उन्नयन हुने हो। सङ्घले विश्वव्यापी मान्यता र सिद्धान्तलाई अङ्गीकार गर्दै अघि बढेमा यो क्षेत्रमा देखिएका वा देखिने समस्या, चुनौती र कठिनाइहरूको सम्बोधन हुन सक्दछ। सङ्घको महाधिवेशन र आयोजित कार्यशालाले खेर गइरहेको निजी आबादी जमिनमा हरियाली बनाउन छिटो छरितो बढ्ने बिरुवाहरूको वृक्षारोपण अभियान सञ्चालन गरी जलवायु परिवर्तनका असरको अनुकूलन र न्यूनीकरणमा सहयोग पुग्ने सूत्रहरूको पहिचान गर्दै अघि बढ्न सक्ने कार्ययोजनाहरू रोड म्यापका साथ निर्माण गर्न सकोस्। यसले दिगो वन व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने विश्वास लिएको छु।